फेरि पनि हजुरहरू सामु महत्त्वपूर्ण समसामयिक घटना लिएर उपस्थित भएको छु। I hope हजुरहरू यस भिडियोबाट लाभ लिन सक्नुहुनेछ। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। यदि हजुरहरू सङ्घीय खरिदारको तयारी गर्दै हुनुहुन्छ भने यहाँबाट एउटा प्रश्न पर्छ है हजुरको इक्जाममा। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, नासाका वैज्ञानिकहरूले हालै पत्ता लगाएका ग्रह कुन हो? यसको चाहिँ राइट एन्सर हो K2-18b, सन् 2023 सेप्टेम्बरमा है। यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। वैज्ञानिकहरूले सो ग्रहमा महासागर समेत रहेको र जीवनको सम्भावना रहेको सङ्केत गरेका छन्। त्यसैगरी दोस्रो पोइन्ट, पृथ्वीबाट 120 प्रकाश वर्ष टाढा रहेको उक्त एक्जोप्लानेट अर्थात् बाह्य ग्रह पृथ्वीभन्दा 8.3 गुणा ठुलो रहेको छ है। ल, अब जाउँ दोस्रो प्रश्नतर्फ। एकदमै जल्दो बल्दो तथा लोकसेवाको दृष्टिकोणले एकदमै सम्भावित प्रश्न है। भारत सरकारद्वारा कति मेगावाट विद्युत खरिद सम्झौता स्वीकृत भएको छ? यसको चाहिँ राइट एन्सर हो 10,000 मेगावाट। 2080 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको सन्दर्भमा नेपाल र भारतको सचिवबीच भएको प्रारम्भिक सम्झौतालाई भारतको मन्त्री परिषदले 2023 सेप्टेम्बर 5मा स्वीकृत गरेको छ है। त्यसैगरी दोस्रो पोइन्ट, आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालसँग खरिद गर्ने सम्बन्धी सो सम्झौता अब सचिव स्तरीय हस्ताक्षरपछि कार्यान्वयन हुने है। यो प्रश्नलाई विशेष ख्याल गर्नुहोला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो तेस्रो प्रश्न, मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो भदौ 20 गते है। यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। 2080 17औँको नारा सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन है। यो चाहिँ यसको नारा थियो। सन् 2002मा काठमाडौँमा सम्पन्न दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 11औँ शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई विक्रम सम्वत 2063 भदौ 20मा तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरिएको दिनलाई स्मरण गर्दै नेपाल सरकारद्वारा भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउने सुरु गरिएको हो है। ल, अब जाउँ चौथो प्रश्नतर्फ। मिस ग्रान्ड नेपाल 2023को उपाधि कसले जित्यो? यसको चाहिँ राइट एन्सर हो सलिना नेपाल है। केही इम्पोर्टेन्ट पोइन्टहरू। उनले मिस ग्रान्डको ताजसहित विद्युतीय स्कुटर प्राप्त गरेकी। प्रतियोगितामा प्रशंसा उप्रेतीले फेस अफ ब्युटी, करुणा दाहालले मिस ओरा, ब्रिटिना ओलीले मिस ग्रान्ड युनिभर्सल नेपाल तथा लक्ष्मी बुढा मगरले मिस ग्लोबल इन्टरनेसनलको उपाधि प्राप्त गरेका है। ल, अब जाउँ अर्को प्रश्नतर्फ है। 3 महिना यताको सबै समसामयिक घटनाहरू याद हुनु पर्यो है, यदि हजुरहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने। एकदमै महत्त्वपूर्ण प्रश्न है। ग्लोबल आइएमई ब्याङ्कले क्यास तथा चेक डिपोजिटर मेसिन कहिलेदेखि सञ्चालनमा ल्याउन थालेको हो? यसको चाहिँ राइट एन्सर हो 2080 भदौ 18 गतेदेखि है। यस मेसिनले ग्राहकलाई आफ्नो अनुकूल समयमा बिना कुनै कागजी प्रक्रिया ग्लोबल आइएमई ब्याङ्कमा रहेको आफ्नो खातामा क्यास तथा चेक डिपोजिटर गर्न सक्ने। ब्याङ्कले हाल क्यास डिपोजिटर मेसिन काठमाडौँ उपत्यकाभित्र 2 कमलादी र न्यु रोड र उपत्यका बाहिर 3 इटहरी, नारायणगढ र बुटवल तथा चेक डिपोजिटर मेसिन उपत्यकाभित्र 3 कमलादी, न्यु रोड र कुलेश्वर र उपत्यका बाहिर 2 पोखरा र वीरगञ्ज शाखामा सञ्चालनमा ल्याएको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। यी सब प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्दै गर्नुहोला है, पछि रिभिजन गर्नको लागि। फर्स्ट पेपरमा नाम निकाल्नको लागि धेरै मेहनत गर्नुपर्छ है साथीहरू। त्यसकारण आफ्नो समयको सदुपयोग गर्नुहोस् है, दुरुपयोग नगर्नुहोस्। एक एक मिनटको सदुपयोग गर्नुहोस् यो समयमा। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो छैटौँ प्रश्न, त्रिभुवन विश्वविद्यालय अन्तर्गत सम्पूर्ण निकाय तथा कार्यालयमा स्वचालित प्रणालीको आरम्भ कहिले गरिएको हो? यसको चाहिँ राइट एन्सर हो 2080 भदौ 18 गते है। विद्युतीय प्रशासनलाई प्रोत्साहन गरी सेवा प्रणालीलाई छिटो छरितो र प्रभावकारी बनाउने उद्देश्यले यस प्रणालीको आरम्भ गरिएको है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो 7 नम्बरको प्रश्न, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो भदौ 29 गते है। यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। 2080को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालिनी है। यो नारा याद गरिहाल्नु होला है। त्यसैगरी दोस्रो पोइन्ट, नेपाल संविधानको धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था रहेको, जसमा बालबालिकालाई राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, मनोरञ्जन, खेलकुद तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हकको व्यवस्था लगायत कुनै पनि बहानामा दुर्व्यवहार, उपेक्षा, शारीरिक, मानसिक, यौनजन्य वा कुनै प्रकारको शोषण गर्न नपाइने प्रावधान रहेको छ है। ल, नारा के हो? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। कहिले मनाइन्छ? भदौ 29 गते है। ल, यति याद गरे पुग्छ। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो 8 नम्बरको प्रश्न, सन् 2023 सेप्टेम्बर 23देखि अक्टोबर 8सम्म चीनको हाङजोङमा आयोजित एसियाली खेलमा नेपालले कति खेलमा सहभागिता जनाउने भएको छ? यसको चाहिँ राइट एन्सर हो 29वटा खेलमा है। यसको बारेमा केही महत्त्वपूर्ण बुँदाहरू है। नेपालका 253 खेलाडी सहभागी हुने। नेपाल सहभागी हुने खेल basketball, archery, athletics, badminton, boxing, breaking, canoe है जस्ता लगायत विभिन्न गेमहरूमा सहभागी हुने भएको छ। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 9 नम्बरको प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 भदौ 30 गते है। यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। महासभाको 78औं सत्रमा सहभागिताका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड न्युयोर्क प्रस्थान गर्नुभएको हो। उहाँले 4 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको हो है। त्यसै गरी हाम्रो 10 नम्बरको प्रश्न, 18औं एसिया कप फुटबल प्रतियोगिता 2023 कुन देशमा आयोजना हुने भएको छ? यसको चाहिँ राइट एन्सर हो कतारमा है। एसिया कप सन् 2024 जनवरी 12 फेब्रुअरीदेखि 10सम्म सञ्चालन हुने है। त्यसै गरी दोस्रो पोइन्ट, पुरुष एसियन कप फुटबलमा पहिलो पटक महिला रेफ्रीले खेल खेलाउने। एसियाली फुटबल महासङ्घले पहिलो पटक पुरुष एसिया कपमा महिला रेफ्रीलाई खेल खेलाउने मान्यता दिएको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 11 नम्बरको प्रश्न, राजस्व विभागको स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2050। विभाग स्थापना हुनु पूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायको रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको हो है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। सङ्गीत क्षेत्रको प्रतिष्ठित अवार्ड MTV music video award 2023मा सर्वाधिक अवार्ड जित्न सफल गायिका को हुन्? यसको चाहिँ राइट एन्सर हो टेलर स्विफ्ट है। उत्कृष्ट शिक्षक सेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको चाहिँ राइट एन्सर हो कोशी प्रदेशबाट सोमप्रसाद गौतम, बागमती प्रदेशबाट कमला राई, गण्डकी प्रदेशबाट टुकादेवी आचार्य, लुम्बिनी प्रदेशबाट गोपाल प्रसाद बस्याल, कर्णाली प्रदेशबाट जयबहादुर बस्नेत, त्यसै गरी सुदूरपश्चिमबाट जितबहादुर चौधरीलाई प्रदान गरियो है। कुन प्राइज त? उत्कृष्ट शिक्षक सेवा पुरस्कार 2080 है। ल, सम्पूर्ण जानकारी लिनको लागि भिडियोलाई एक सेकेन्ड पज गर्नुहोला र सबै अध्ययन गरिहाल्नुहोला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 भदौ 26 गते है। यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। कोरियन लगानीमा निर्माणाधीन सो आयोजना रसुवा जिल्लामा रहेको आयोजनको निर्माण 2083 मङ्सिरभित्र सक्ने लक्ष्य राखिएको छ है। ल, त्यसै गरी तेस्रो पोइन्ट, कुल अनुमानित लागत 64 करोड 73 लाख अमेरिकी डलर रहेको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 15 नम्बरको प्रश्न, एसिया प्यासिफिक एडभान्स नेटवर्कको 55औं अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 2023 मार्च 13देखि 17 तारिक काठमाडौँमा है। ल, सम्मेलन नेपालमा पहिलो पटक भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा आयोजित सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 17 देशका प्रतिनिधिहरू सहभागी भएका छन् है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 16औं नम्बरको प्रश्न, तेस्रो राष्ट्रिय सहकारी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको चाहिँ राइट एन्सर हो 2079 चैत 23देखि 25 गतेमा है। यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको। सम्मेलन राष्ट्रिय सहकारी महासङ्घ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना भएको हो है। ल, त्यसै गरी हाम्रो 17 नम्बरको प्रश्न, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो असोज 1 गते है। त्यस्तै असोज 2 गते चाहिँ शिक्षा दिवस र असोज 3 गते संविधान दिवस मनाइन्छ है। यो तिथिमितिहरूलाई याद गरिहाल्नु होला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। नेपालमा संविधान तथा राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो अश्विन 3 गते है। के त? अश्विन 3 गते। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 19 नम्बरको प्रश्न, टेम्पल्टन प्राइज 2023 कसलाई प्रदान गरियो? यसको चाहिँ राइट एन्सर हो डाक्टर एडना एडेन स्मेल है। ल, त्यसै गरी हाम्रो 20 नम्बरको प्रश्न, अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्न हो है। के त? अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो प्राथमिक स्वास्थ्य उपचारसँग है।
ल, त्यसै गरी हाम्रो 21 नम्बरको प्रश्न, नेपालमा पहिलो पटक हाइड्रोजनबाट खाना पकाउने चुलो कहिले बलियो? यसको चाहिँ राइट एन्सर हो 2080 भदौ 31 गते है। नेपाल, बेलायत र स्विजरल्यान्डका एक दर्जनभन्दा बढी वैज्ञानिकले 18 महिनादेखि गरिरहेको प्रयोग सफल भएको काठमाडौँ विश्वविद्यालय हाइड्रोजनबाट ल्याबले जनाएको हो। नेपाल इनर्जी फाउन्डेसनको नेतृत्वमा सुरु भएको पाइलट परियोजना काठमाडौँ विश्वविद्यालय, बेलायतको क्याटालिस्ट कार्यक्रम र Lucerne School of Engineering and Architecture स्विजरल्यान्डको सहयोगमा भदौ 31मा सफल परीक्षण भएको जनाइएको छ है। ल, यो थियो हामीहरूको आजको केही महत्त्वपूर्ण समसामयिक घटनाहरू है। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।